सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा वडा नम्बर 11 गाउँ। धेरै कृषकज्यूहरूले अहिले कस्तो कमेन्ट गर्नुभएको छ भने मेरो भिडियोमा मौरीले मह एकदमै कम दिन्छ, कुनै कुनै मौरी त मह कति पनि दिँदैन, किन हो यो मह दिने मौरी कसरी हामीले छान्ने, कसरी चाहिँ हामीले पहिचान गर्ने भन्नुभएको छ। म आज यसै बारेमा हजुरहरूलाई जानकारी दिन गइरहेको छु। जहिले पनि मह दिने मौरी कसरी पहिचान गर्ने भन्ने कुरा हामीले पहिला सुरु त हामीले 8-10वटा घारबाट 8-10वटा घारमा मौरी राखिसकेपछि सबैको समय राख्ने, कुन समयमा कुन बेला कुन गतेमा कति फ्रेम मौरी छ भनेर पहिला सुरु हामीले हप्तै पछि त्यो राख्नुपर्ने हुन्छ, रेकर्ड राख्नुपर्ने हुन्छ। पहिला कुरा त रेकर्ड राखिसकेपछि सबैभन्दा 10वटामा सबैभन्दा बढी मौरी कुन चाहिँ मौरी, कुन चाहिँ घारको मौरीले बढी चाहिँ मौरी उत्पादन गरेको हुन्छ, पहिला त्यहाँ ध्यान दिनु पर्यो। त्यसपछि हामीले फेरि ध्यान दिनुपर्ने अर्को कुरा के छ भने घारमा हामीले कतिको सरसफाइ गरेका छौँ भन्ने कुरा हुन्छ। अर्को कुरा चाहिँ फेरि सिजन पनि हुन्छ, कुन बेला कुन सिजन हो, सिजनमा पनि हामीले ध्यान राख्नुपर्ने कुराहरू हुन्छन्। यति कुराहरू जब हामीले ध्यान राखिन्छ नि, ध्यान राखिसकेपछि 10वटामा एउटा मौरीले अब जस्तै मानिलिउँ 2 महिनामा 4 फ्रेम मौरीबाट 2 महिनामा यदि 8-10 फ्रेम मौरी बनाउँछ भने त्यो मौरी एकदमै राम्रो हो, उत्तम मौरी हो। तर एउटा कुरा फेरि यदि खानाको कमी छ भने हामीले कृत्रिम आहारको पनि व्यवस्था गर्नुपर्ने हुन्छ। कृत्रिम आहार यस्तो हो कि मौरीलाई एकदम जागरुक गराउने, बलियो गराउने, जाँगरिलो गराउने पनि हुन्छ है। जब हामीले दिनमा त उनीहरू आफै चाहिँ आहार आफैले व्यवस्था गर्छन् बाहिर चरणमा गएर भने रातिमा पनि उनीहरूलाई चाहिँ नि फुर्सद समय नदिने, भित्र हामीले चाहिँ कृत्रिम आहार राखिदिएपछि त्यो कृत्रिम आहार खाने, अब कहाँ कहाँ राख्नुपर्ने, कहाँ कसलाई खुवाउनु पर्ने, कहाँ कुन कोषमा राख्नुपर्ने, यी आदि उनीहरूले रातभरिमा गरिसक्छन्। तर एउटा कुरा के भने कृत्रिम आहार दिने समयमा हामीले रातभरिमा सकिनुपर्छ त्यो कृत्रिम आहार। यदि बिहान उज्यालो हुने बेलासम्म या चरणमा जाने बेलासम्म पनि भित्र कृत्रिम आहार यदि रह्यो भने मौरी अल्छी हुन्छन्। यो यहाँ पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। अब अहिले मैले भन्दै थिएँ 10वटा घारमा सबैभन्दा बढी चाका निर्माण गरेर त्यहाँभित्र चाहिँ रानुले बढीमा बढी फुल पार्ने, कुटहरू बढीमा बढी जम्मा गर्ने, पुष्परस जम्मा गर्ने कुन चाहिँ मौरी छ हामीले पहिला सुरु त्यो मौरी छनौट गरिसकेपछि त्यस मौरीबाट हामीले रानो उत्पादन गर्नुपर्ने हुन्छ। रानो जब हामीले उत्पादन गर्छौँ त्यही घारबाट उत्पादन गरेका रानोलाई हामीले जुन घारका मौरीहरूले कम काम गरिरहेका हुन्छन्, धेरै समयमा थोरै काम गरेका हुन्छन्, ती घारहरूमा ती रानोहरूलाई नष्ट गरेर हामीले ती घारहरूमा त्यहाँको जुन एकदमै धेरै काम गर्ने मौरी घारको रानो हामीले त्यहाँ राख्नुपर्ने हुन्छ। पहिला सुरु त हामीले कसरी गर्नुपर्छ भन्नुहुन्छ भने हामीले हेर्न पर्ने यसरी हुन्छ। यहाँ आउनुहोस् क्यामेरावाला बाबु। अब पहिला सुरु त हामीले यहाँ कतिको चाहिँ छ भनेर पहिला सुरु यहाँ हेरौँ है, घारै खोलेर हेरौँ। हामीले घार खोलेर नहेरेसम्म हामीलाई फेरि त्यति जानकारी पनि हुँदैन। हजुरहरूलाई मुखले भनेर मात्रै पनि त भएन नि, यहाँ पनि थाहा हुनु पर्यो खास कुराहरू यहाँ कस्तो हुन्छ भनेर, कस्तोलाई राम्रो भन्ने, कस्तोलाई नराम्रो भन्ने कुरा, कस्तो मौरी जाँगरिलो, कस्तो मौरी जाँगर नभएको हो भन्ने कुरा यहाँबाट म हजुरहरूलाई भन्न सक्छु। यो मौरी कस्तो छ हेर्छु है, एउटा घार खोलिसकेको छु। हामीले हेर्नुपर्ने भनेको हेर्नुहोस् है। अब म पहिला सुरु त यो फ्रेम निकालेर हेर्न गइरहेको छु। यसरी मैले घारको फ्रेम निकालिसकेँ हेर्नुहोस् है। अब यहाँ पुरा टुप्पा छ, फुल छ, लार्भा छ, माथिपट्टि मह छ, तर यहाँ के को कमी देखिन्छ भने परागको कमी छ। यो परागको कमी भइसकेपछि रानुले अलिकति फुल चाहिँ फेरि कम पार्ने गर्छिन्। त्यही भएर अब हामीले यहाँ परागको व्यवस्था यदि गर्न सक्यौँ भने पनि मौरीको त्यो उत्पादन चाहिँ एकदम बढी हुन्छ। जति मौरीको उत्पादन बढी भयो त्यति नै मौरीको चाहिँ नै मह उत्पादनमा वृद्धि हुने हो र छिटो छरतिलो हुने हो। त्यही भएर हामीले अब पक्नुहोस् है, म अर्को पनि एउटा फ्रेम निकालेर हजुरहरूलाई देखाउन गइरहेको छु। कस्तो रहेछ एउटा फ्रेम हेरौँ, एउटा पो हामीले हेऱ्यौँ होइन। सकेसम्म त हामीले सबै फ्रेमहरू हेर्नुपर्ने हुन्छ, तर आज घाम छैन, त्यही भएर हामीले धेरै फ्रेम नहेरौँ। हेर्नुहोस् है, यहाँ प्रत्येक कोषहरूमा फुल छ, केही लार्भा यो केही प्युपा र थोरै लार्भाहरू पनि छ भने महको मात्रा कम भइसकेको छ। अब यहाँ महको मात्रा कम भइसकेपछि हामीले के गर्नुपर्छ त भन्दा हामीले यसलाई कृत्रिम आहारको व्यवस्था चाहिँ गर्नुपर्ने हुन्छ। तर अब बल्ल सिजन सुरु भएको छ, आज फागुन 15 हो, तर अब यहाँ महको मात्रा धेरै कम भएको कारणले हामीले मौरी बढाउनको लागि यानि मह उत्पादन लिनको लागि हामीले यहाँ कृत्रिम आहारको व्यवस्था गर्नुपर्छ भनेदेखि अर्को कुरा म यहाँलाई के भन्नु गइरहेको छु भने मौरीमा पनि दुई किसिमका मौरी मैले अहिलेसम्म भेटाएको छु। कस्तो भन्नुहुन्छ भने एउटा एक खालको मौरी हुन्छ, हाम्रो यो घार भरिसकेपछि जब हाम्रो मौरीको घार भरिन्छ मौरीले, तब नै चाहिँ नि मौरीले मह बनाउने कार्य आरम्भ हुन्छ। तर जब ती 10वटा फ्रेम भरिसकेपछि हामीले सुपर दिनुपर्ने हुन्छ। यदि हामीले अघि नै सुपर दियौँ भने मौरीहरूको अल्लो पर्छन्, माथि आउने कार्य हुँदैन, तलै चाहिँ अल्मलिएर अझ लामो समय यिनीहरू छाउरा कक्षमै अल्मलिन्छन्। त्यसै कारणले हामीले के गर्नुपर्छ भने तल भरिएपछि मात्रै मतलब सुपर दिनु पर्यो। अनि मैले अघि भन्दै थिएँ नि, मौरी दुई प्रकारका हुन्छन्। एउटा चाहिँ कस्तो हुन्छ भने 5-6 फ्रेम हुने बित्तिकै 5-6 फ्रेम हुने बित्तिकै 10 फ्रेम हुन नपाउँदै मौरीहरूले सिजनमा चाहिँ भाले उत्पादन गरेर रानो कोष बनाएर चाहिँ नि मौरी विभाजन भएर जाने हुन्छन्। अनि फेरि कोही मौरीहरू के हुन्छ भने घार भरिसक्दा पनि उनीहरूले चाहिँ यदि हामीले सुपर नदिए मात्रै उनीहरूले रानो कोष बनाउँछन् भने हामीले सुपर दिएपछि तल रानो कोष छाउरा कक्षमा रानो कोष बनाउँदैनन् र माथि मह कक्षमा आएर मह बनाउने कार्य गर्छन्। मह बनाउने कुरामा पनि माथि सुपरमा छिटो मौरीलाई माथि ल्याउनको लागि 4-5 दिनका लागि मात्रै तलबाट छाउरा कक्षको फ्रेम माथि सुपरमा राख्न पनि सकिन्छ। त्यसरी राखिसकेपछि मौरीहरू माथि सुपरमा आएर आफ्नो कार्य सञ्चालन गर्छन्, यानि चाका निर्माण गर्छन्। यसरी पनि हामीले छिटो चाहिँ मौरीलाई माथि ल्याउन सकिन्छ भन्ने कुरा मैले यहाँलाई जानकारी गराएँ। भनेपछि हामीले मह पहिला सुरु हाम्रो विशेष कुरो त यहाँ के थियो भन्दा छिटोभन्दा छिटो मह कसरी उत्पादन लिने अथवा मह बनाउँदैन मौरीले मह बनाउने मौरी कसरी छनौट गर्ने भन्ने कुरा हुन्। यी कुरालाई मैले यहाँलाई प्रष्ट पारिसकेँ कि 10वटा घारबाट सबैभन्दा बढी काम गर्ने मौरी छनौट गर्न सक्नु पर्यो, मौरी वृद्धि हुने मौरी छनौट गर्न सक्नु पर्यो, अनि मह बनाउने मौरी छनौट गर्न सक्नु पर्यो। यानि यी मैले भनेका तिनटै कुराहरू एउटै घारमा हुन्छ। त्यस घारबाट रानो उत्पादन गरेर तिनै रानोलाई सबै हामीले चाहिँ मह कम बनाउने घारहरूमा रानोबिन गराएर अनि त्यहाँको जुन राम्रो घारको जुन रानो कोष अथवा रानो दिएर पनि हामीले सबै घारलाई मह दिने, राम्रो मौरी वृद्धि हुने, मह उत्पादन हुने घार हामीले बनाउन सक्छौँ भन्ने कुरा यहाँहरूलाई मैले जानकारी गराएँ। हजुरहरूलाई यो भिडियो कस्तो लागेको छ होइन? यदि भिडियोमा केही अपुग छन्, मेरा भनाइहरू, मेरा अनुभवहरू मैले राख्न केही अपुग भएका छन् भने हजुरहरूले मलाई फोनबाट पनि हजुरहरूले मलाई भन्न सक्नुहुन्छ। मौरीको बारेमा अरू थप केही जानकारी चाहियो भने सोझै फोन पनि गर्न सक्नुहुन्छ अथवा कमेन्ट पनि गर्न सक्नुहुन्छ भन्दै यहाँहरूलाई यो भिडियो मन परेको खण्डमा धेरैभन्दा धेरै साथीभाइहरूलाई जानकारी गराउनुहोला र नयाँ कृषकहरू यदि हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्दै यहाँहरूबाट म बिदा चाहन्छु। हस्त नमस्कार।